थियो फोन हाल्ने बाबुले त।
कजना?
बुइना एउटा भिडियो बनाउँछु भनेको थियो, फोन गरेको थियो।
के गर्नु
अनि भएन त नि।
के भयो?
ए सबै ज्यान दुखेर खुट्टा दुखेर कस्तो गाह्रो भयो नि। अनि हारे नि हौ।
होइन होला।
लु हो, हारे नि हौ नि। फेरि अब यतिसम्म चाहिँ आइपुग्यो तर लेखेको रहेनछ हौ बुवा।
गर्नु त अनि। अनि मम्मीले के गर्नु, अब के गर्नु हौ, मम्मीले के गर्नु, बाबुले के गर्नु, अब हुनेसम्म गरिहालेको थियो, तैँले गर्ने हो। अब हामी त त्यही प्रार्थना गर्ने, त्यसो भगवान् भन्यो त्यस्तो हो नि। के गर्नु,
सकिनँ।
जित्छ एउटा भनेको थियो, खोइ त नि अब अहिलेसम्म हारेको थिएन। अब यो चाहिँ सफल हो।
अनि हार्छ जस्तो लागेको थियो कि जित्छ जस्तो लागिरहेको थियो तपाईँलाई?
हँ?
हार्छ जस्तो लागिरहेको थियो कि जित्छ जस्तो लागिरहेको थियो हुन्छ?
जित्छ जस्तो लागिरहेको थियो, अहिलेसम्म सफलै भइरहेको थियो भनेर गरिरहेको थिएँ। अनि खोइ के गर्नु अनि।
छोरा चाहिँ जितेर आउँछ होला, छोरा चाहिँ जितेर आउँछ होला भन्छु त नि त। तिमी त नहार्ने मान्छे त कसरी हार्यो त हौ? जस्तै भने त्यो लाटै लङ्गडो भने आफ्नै छोराछोरी राम्रो हुन्थ्यो, ए मेरो छोरा यहाँसम्म पुग्यो भनेर अनि गर्व लाग्दैन थियो त।
अनि हारो भन्दाखेरि चाहिँ कस्तो लाग्यो त? अनि हार्छ जस्तो लाग्थ्यो कि जित्छ जस्तो लाग्थ्यो तपाईँलाई?
मलाई त जित्छ जस्तो लाग्थ्यो नि त, हार्यो भने राम्रो हुन्छ त भन्ने हुन्छ त।
अनि अरू मान्छे हेर्नु भएको थिएन? अनि अरू मान्छे कति कडा कडा थियो, मभन्दा कति कडा थियो होला।
थियो होला नि त, र पनि मेरै छोराले चाहिँ जित्छ होला भन्ने थियो मलाई त।
अनि के भएर चाहिँ त मैले जित्छ जस्तो लाग्छ भने?
सक्छ जेमा पनि अब राम्रो गर्छ भनेर नि हौ।
अहिलेसम्म गरिरहेको थियो।
अन्त
हारेँ म हारेँ भन्छु, कस्तो यहाँ ज्यान दुखेर मर्नेलाई उठ्ने भएन भन्छु।
मम्मी भन्दा त रुनु मन लाग्यो।
लो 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 बनाइसक्नु सुनेछन्।
बाबा त्यही बाबु
अब फाइनल बाँकी छ साथीहरू।
अझै
अब यो सेमी फाइनल नै रहेछ आज।
गोरु आएर छोडेछ हौ।
बुढी उठिदियो भने
बिहानै उठ्या।
भयो मासु खान्छ नि दाजु।
सुत्यो होला नभए।
ल।
राइस मम्मीलाई राइस
आउँदैछ, रुँदै रहेछ।
बाबा पनि दुई घर के छ।
खाउ होला।
क्या सही।
रुनुपर्छ त नि, हाम्रो आज चाहिँ हार्छ त नि, काम नपार।